नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आज जुन 26 तारिक लागु औषध दुर्व्यसन विरुद्धको अन्तर्राष्ट्रिय दिवस विश्वभरि विभिन्न कार्यक्रम गरेर मनाइँदैछ र नेपालमा पनि हरेक वर्ष आजका दिन लागु औषध विरुद्धमा जनचेतना जगाउने उद्देश्यले विभिन्न कार्यक्रमहरूको आयोजना हुने गर्दछ र यही सन्दर्भमा आज हामीले पनि यो दिवसको सन्दर्भ पारेर यही विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नार्कोनन नेपालका राष्ट्रिय निर्देशक, जो फ्रिडम मेडल विनर पनि हुनुहुन्छ, बसन्तराज कुँवर हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
अब यो लागु औषध दुर्व्यसनी विरुद्धको अन्तर्राष्ट्रिय दिवस जो हामीले भनिरहेका छौँ, जुन 26 आज मनाइरहेका छौँ, यसको औचित्य के हो? यो कस्तो खालको दिन हो आज?
यो चाहिँ कस्तो भने युनाइटेड नेसनले, संयुक्त राष्ट्र सङ्घले, जसले मानवहरूलाई ज्यादै नै दुःख दिएको अथवा मानवको सर्भाइभलमा संवेदनशील पक्षहरूमा चाहिँ त्यो सरकारले काम गर्छ गर्दैन अथवा मान्छेले त्यसलाई ध्यान दिन्छन् दिँदैनन् भनेर एउटा स्पेसल डे तोकेको हुन्छ। र यो ड्रग्स पनि एउटा अन्तर्राष्ट्रमा अहिले युद्धभन्दा बढी मान्छे मार्ने चिज हो यो। र संसारमा हुने क्राइमको 80% प्रत्यक्ष अप्रत्यक्ष रूपले ड्रग्सकै कारणले घट्छ। डोमेस्टिक भायोलेन्समा 99% यदि कुनै घरमा ड्रग्स छ भने हामीले के बुझ्नु पर्यो, त्यहाँ 99% डोमेस्टिक भायोलेन्स छ भन्ने बुझ्नु पर्यो छ।
को सम्भावना छ,
त त्यसै कारण यो ड्रग्स चाहिँ एउटा आतङ्कै भएर संसारभरि हिँडिरहेको भएर यसलाई पनि संयुक्त राष्ट्र सङ्घले चाहिँ एक दिन प्रत्येक सरकारले यसमा विशेष कार्यक्रमहरू गर्नुपर्ने, सम्झिनुपर्ने हो र यसका विरुद्ध केही गर्नुपर्ने जुन तोक दिएको छ त्यो सकारात्मक छ। यस्तै वातावरणमा नि तोकेका छ, विभिन्न क्षेत्रमा तोकेका छ।
अरू क्षेत्रमा पनि तोकेको छ। जस्तो अब यो सन्दर्भ नेपालको मात्रै नभएर विश्वभरि नै ड्रग्स एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। त्यसैले संयुक्त राष्ट्रसङ्घले नै विश्वभरि सबै देशलाई यो आह्वान गरे।
हो
नेपाललाई हेर्दाखेरि चाहिँ जस्तो तपाईँको अध्ययनले अनुसन्धानले कस्तो देखाउँछ, नेपालमा यसको अवस्था हामी कतिको डराउनु पर्ने अवस्थामा छौँ ड्रग्सका कारणले नेपाल?
पनि यो दक्षिण एसियामा हेऱ्यो भने डरलाग्दो अफगानिस्तानमा छ, पाकिस्तानमा पनि त्यस्तै डरलाग्दो छ, बङ्गलादेशमा पनि त्यस्तै छ, इन्डियामा छ। कम्पेरिटिभली यो दक्षिण एसियामा भुटान चाहिँ विशेष कन्ट्रोल छ। नेपाल त्यस्तो अलार्मिङ डरलाग्दो छैन, तर नेपालमा दिन प्रतिदिन लागु औषध समस्या बढ्दैछ।
बढ्दो छ।
अहिले 1,80,000 जति त ड्रग्स खाएर छोड्नै नसक्ने अवस्थामा पुगेर जसलाई हामी दुर्व्यसनी भन्छौँ, एडिक्ट भन्छौँ, 1,80,000 त छ।
अहिले पछिल्लो डेटा हेर्ने हो भने 1,80,000।
त्योभन्दा पनि चिन्ताको कुरा के छ भने यो कस्तो भने सरकारी तथ्याङ्कमा 80-90 हजार आउँछ, तर सबैले आएर त रेकर्ड गराउँदैन।
यो चाहिँ सरकारी तथ्याङ्कलाई आधार मानेर भनिरहनु भएको छ तपाईँ? ए, मैले खान्छु भनेर भन्दैन पनि।
सरकारी तथ्याङ्क भने केमा हुन्छ भने रियाबमा आएको, अस्पतालमा आएको त्यस्तो मात्रै हुन्छ, तर त्योभन्दा 3 गुणा बढी छ होइन। त्योभन्दा पनि अहिले डरलाग्दो स्थिति के छ भने कक्षा 8 देखि 10+2 पढ्नेहरूमा ज्यादै ठुलो मात्रामा ड्रग एडिक्सनमा परेको छैन, तर ड्रग्स चाहिँ सुरु गरिसकेका छन्। त त्यसमा तपाईँ जुन चाहिँ कलेज स्कुल बाहिरतिर हेर्नुहोस्, ग्रुप ग्रुप बच्चाहरू बसेर चुरोट खाइरहेका, गाँजा खाइरहेका। र त्यो मात्रै होइन, अझ डरलाग्दो कुरा के छ भने उच्च शिक्षा गर्ने जस्तो डक्टर पढ्नेहरू, इन्जिनियर पढ्नेहरू, व्यावसायिक पढ्नेहरू हुन्छ नि, त्यस्तोमा पनि ड्रग्स भित्रिया छ। यो चाहिँ चिन्ताको कुरा हो।
यो चाहिँ तपाईँले कसरी थाहा पाउनुहुन्छ? जस्तो कि यो उमेरसम्म यो सङ्घ संस्था अथवा यो पेसा व्यवसाय अँगालेर बसेको यो मान्छेमा चाहिँ ड्रग्स एब्युज उनीहरू भएको छन्, दुर्व्यसनमा फस्न लागेका छन् अथवा उनीहरू ड्रग्स लिन्छन् भनेर पहिचान तपाईँले कसरी गर्नुहुन्छ?
हामीहरूकै मान्छे आउँछ नि, जस्तो ड्रग एडिक्ट सेन्टर पनि छ नि त नार्कोननमा, सबभन्दा ठुलो सशक्त त त्यहीबाट थाहा हुन्छ।
हजुर।
र त्यसमा माथि हामीहरू ज्यादै धेरै अवेरनेस गर्छौँ र हामीहरूलाई चाहिँ यो हटलाइन पनि भएको हुनाले नेपालभरिको मात्रै होइन, नेपाली समुदाय बस्ने अस्ट्रेलिया, बेलायत, अमेरिका, हङकङ सबैतिरबाट खबरहरू आउँछ। तर मुख्य चाहिँ जो हामी कहाँ आउँछन् नि उनीहरूबाट हामीहरूले सहजै अनुमान लगाउन सक्छौँ।
र यहाँहरूले जसरी हेरिरहनु भएको छ, विश्वभरिका विभिन्न ठाउँबाट यहाँहरूलाई खबर आउँछ, यहाँहरू फिल्डमा जानुहुन्छ, शङ्कास्पद ठाउँहरूमा जानुहुन्छ, हेर्नुहुन्छ, जाँदाखेरि बढी जसो अहिले नेपालको सन्दर्भमा चाहिँ कस्ता व्यक्तिहरूमा अथवा कुन क्षेत्रमा, भूगोलको हिसाबले कुन ठाउँमा अथवा पेसा व्यवसायको हिसाबले कुन कुन क्षेत्रमा चाहिँ बढी जसो मान्छेले ड्रग्स लिएको भेट्नु भएको छ यहाँहरूले
सबभन्दा धेरै विद्यार्थीमा कक्षा 8 देखि 10+2 मा हो, किनकि ड्रग खुवाउनेहरूले, ड्रग भने नसा, अगाउने कुरा खाने कुरा, नसा लाग्ने कुरा ड्रग, यसरी बुझ्नु पर्यो सजिलोको लागि।
कलेज पढ्नेहरूमा? हजुर।
नसामा चाहिँ अब 30-35 सय किसिमको नसा चिजबाट नसा पाइन्छ, तर नेपालमा 5वटा बढी चल्छ। एउटा रक्सी, वाइन, बियर, जाँड, तुम्बा, यो ड्रग हो।
मैले भन्ने गर्छु नि, कसैले कसैलाई रक्सी खुवाउँछ बिहामा भने त्यो अर्को जन्ममा चाहिँ दुर्व्यसनी हुन्छ। त्यसले ड्रगै खुवाएको। यो नेपालमा सबभन्दा ठुलो ड्रग एडिक्सन रक्सीमा छ। यसमा चाहिँ को छ त? 24 वर्षभन्दा
तपाईँले अघि भन्नुभएको डेटा जुन थियो नि त्यसमा रक्सी खानेहरू पनि परेको छन्।
रक्सी खानेहरू अझै इन्क्लुड छैन यसमा, तर मैले अरूको बारेमा विशेष कुरा गरिरहेको छु।
हजुर
नेपालको सबभन्दा ठुलो प्रब्लम ड्रग्सको प्रब्लम रक्सीकै हो। रक्सी खानेहरू 17 वर्षपछि मात्रै आउँछ उपचारमा, आउँदाखेरि हात कामेको, लिभर बिग्रिएको, विभिन्न रोग लागेको, बर्बाद अवस्थामा आउँछ। यो रक्सी खाने चाहिँ 24 वर्षभन्दा माथिका व्यावसायिक मान्छेहरू पनि छन् र पहाडमा, पहाडी भेग, हिमाली भेगमा बढी छ।
हजुर।
तर ओभरअल रक्सीको चाहिँ लगभग एउटै अनुपातमा देखिन्छ। सुदूरपश्चिममा र सुदूर पहाडका पूर्व पहाडका उत्तरी भागहरूमा अझ विशेष
पहिलो नम्बरमा नेपालको कन्टेक्स्टमा रक्सी, दोस्रोमा
रक्सी नै हो। दुई नम्बरमा गाँजा। यो गाँजामा 400वटा केमिकल छ, टिएचसी र न्युरोटक्सिक भन्ने बिख छ। न्युरोटक्सिक भने गोमन सर्पमा हुने बिख जस्तै हो। यो गाँजा खाने मान्छेहरू लगभग 5-6 वर्षपछि बौलाउन थाल्छ।
जुन गाँजामा हुन्छ,
पहिला बोल्दैन, एक्लै बस्छ, अनि बिस्तारै मुख चलाउँछ, एक्लै हाँस्छ। अब नेपालमा यो गाँजाको चाहिँ विद्यार्थी कक्षा 8 देखि 10+2 को विद्यार्थीहरू बढी छ प्राय गरी। 3 नम्बरमा चाहिँ डक्टरको औषधिमा नसा हालेको, निद्रा लाग्ने औषधिमा हालेको छ। निद्रा लाग्ने औषधि भने के, 5 पेग रक्सी दिनुहोस् मान्छे सुत्छ होइन, त्यो 5 पेग रक्सीमा भएको नसा तानेर एउटा बनाएको
त्यही केमिकल्स युज गरे हो अथवा त्यस्तै हो,
होइन, जे होस् त्यही लठाउने कुराको त्यति मात्रा। Small amount of drugs makes people active, big dose makes people inactive, large dose makes people unconscious, super large dose kills the person भन्छ क्या। नसालाई मान्छेले भन्छ नि, कुन मेरोले त अहिले त गाँजा मात्रै खान्छ, रक्सी खाएको छैन, के अरे रक्सी मात्रै खान्छ, गाँजा खाएको छैन, गाँजा मात्रै खान्छ, ट्याब्लेट खाएको छैन, ट्याब्लेट केही मतलब छैन, एउटै हो। त्यो भने कस्तो, भात मात्रै खान्छ, रोटी खाएको छैन, रोटी मात्रै खान्छ, चाउचाउ खाएको छैन भने जस्तै हो बास।
जे खाए पनि खाछ।
त्यो ट्याब्लेटहरूमा चाहिँ यदि स्मल एमाउन्टमा राखेको छ भने मान्छे एक्टिभ हुन्छ। जस्तो उदाहरणको लागि 3 पेग रक्सी खुवाइदिएपछि गीत गाउन थालिहाल्छ, पानको पात भनिदिएर लड्ने भन्न थालिहाले हुन्छ। तर त्यही रक्सीलाई हामीले 5 पेग बनाइदियो भने इनएक्टिभ हुन्छ, सुत्छ। त्यसैलाई 1 बोतल बनाइदियो भने अनकन्सियस हुन्छ, त्यसैलाई 2 बोतल दियो भने मरिहाल्छ। त त्यस कारण ड्रग ठुलो सानो हुँदैन, मात्रा अनुसारको प्रभाव हुन्छ। अब डक्टरको औषधि बनाउँदाखेरि के उद्देश्यको लागि बनाएको, जस्तो उदाहरणको लागि कुनै मान्छे छ बोल्दै बोल्दैन, मानसिक सन्तुलन गुमाएको मान्छे छ, बोल्दै बोल्दैन भन्यो भने स्मल एमाउन्ट राखेर उत्तेजनामा ल्याउनु पर्यो। यो त तोडफोड गर्छ, कराउँछ, रातभरि सुत्दैन, बिग डोज दिएर
अथवा धेरै बोल्छ भने धेरै अमाउन्ट राखिदिएर कन्ट्रोल गरेर
होइन, थोरै थोरै दिएर कन्ट्रोल गराउनु पर्यो। त त्यस कारण यो मेडिकलमा चाहिँ जुन प्रयोग गर्छ त्यसलाई चाहिँ तिनवटा किसिमले प्रयोग गर्छ। एउटा प्रब्लम थाहा नपाओस्, जसलाई डिप्रेसन भन्छ। प्रब्लम थाहा नपाओस् भने कि मरे मान्छेलाई प्रब्लम हुन्छ? मरे मान्छेलाई प्रब्लम हुँदैन, बेहोस भएलाई त हुँदैन। त्यो सेन्सलाई सेन्ट्रल नर्भस सिस्टम चेतना ब्लक गरिदिने, चेतना ब्लक गरेपछि सिद्धिहाल्यो नि। एउटा डिप्रेसनमा युज भएको छ, एउटा पेनमा युज भएको छ, पेन किलर। जस्तो पेन भयो भने मरे मान्छेलाई त पेन हुँदैन, बेहोस भए त पेन हुँदैन, त्यस कारण पेनमा युज भएको छ। अनि एलर्जीहरूमा युज भएको छ, त्यसकारण निद्रा लाग्ने औषधि, खोकीको औषधि, एलर्जीको औषधि, डिप्रेसनको औषधि र पेन किलर यसमा। त्यसैले यो खाँदाबाट विचार गर्नुपर्छ। यसमा चाहिँ के हुन्छ, ड्रग लिने चाहिँ साथीहरूले के गरिदिनुहुन्छ, कुनमा कति मात्रा छ उहाँलाई थाहा छैन, ड्याङ्ग लिइदिनुहुन्छ। फलस्वरूप एकैचोटि उसलाई उत्तेजनामा ल्याउने पनि खाइयो, एकैचोटि सुताउने पनि खाइयो भने दुईवटा कुरा मिसियो भने उसको व्यवहार चाहिँ अनि फेरि पुरा एकदमै त त्यसकारण यस्तो खालको मानिसहरू प्राय गरी एक्सिडेन्टमा मृत्यु भएको, मानिसहरूलाई मारिदिएको आदि इत्यादिहरू भएको देखिन्छ।
कन्ट्राडिक्ट हुन्छ त्यहाँनिर।
4 नम्बरमा नेपाललाई दुःख दिने चाहिँ ब्राउन सुगर, अफिम भन्ने एउटा गुलाबको फुल जस्तै हुन्छ, फुल फुल्ने त्यत्रै बोट हुन्छ, त्यसमा बिया लाग्छ ठुलो, त्यसलाई चिरेपछि सेतो चोप आउँछ, त्यो खायो भने लाग्छ, त्यसलाई हामी अफिम भन्छौँ।
हजुर।
त्यसैलाई रिफाइन गरेर सेतो पाउडर बनायो भने हिरोइन भयो। हिरोइन बनाउँदा बिग्रिया चाहिँ ब्राउन सुगर भयो, उखुबाट राम्रो चिनी भयो, बिग्रेको सक्खर भयो, रातो भयो। त्यसैलाई घोलेर सुई बनायो भने मर्फिन भयो। यो चाहिँ अब इन्डियाबाट आउने, अफगानिस्तानबाट आउने, यस्तो बाहिरबाट आउने भएर महँगो भएको हुनाले यो खाने मानिसहरू प्राय गरी चोरी गर्ने, ढाँट्ने गरेर जेल जान्छ र एक्सिडेन्टमा मृत्यु हुन पनि सक्छ। र अर्को त्यो सुन्छ नि, सुन्छ डेन्ड्राइट, त्यसले 7-8 मिनट मात्रै असर गर्छ, त्यस कारण मान्छे सुँगिराख्छ। यो त अब केमिकलै भएर किडनी नै फेल हुने धेरै समस्या आउँछ। त त्यसै कारण अब अहिले तपाईँले हेर्नुभयो भने रक्सीमा 24 वर्ष माथिका मानिसहरू फस्छ, गाँजामा 19 वर्ष मुनिका फस्छ, डाक्टरको औषधिमा आवश्यकता अनुसार जुनसुकै उमेर पनि हुन सक्छ। ब्राउन सुगरमा अलिकति कमाउने भएपछि फस्या देखिन्छ प्राय गरी 24 वर्षपछि ब्राउन सुगरमा, किन पैसा चाहियो कि त चोरी गर्नु पर्यो।
ए,
अनि यो डेन्ड्राइटमा चाहिँ यो पैसा कम भएको भएर सडक बालबालिकाहरू जसको खरिद गर्ने क्यापासिटी छैन उनीहरू फस्या देखिन्छ। तर नेपालमा राजवंशमा पनि ड्रग देखियो, गिट्टी कुट्ने आमाको छोराहरू पनि ड्रग्समा छ।
ड्रग्स नपुगेको कुनै ठाउँ नै भएन।
त्यसै कारण हामीले यसलाई यस्तो वर्ग यस्तो भन्नुहुन्न, यो नेपालका सबैका लागि, सबै घरका लागि घातक छ र खतरनाक छ र कुनै पनि बेला प्रवेश गर्न सक्छ।
यसकै अभाइलेबिलिटी जस्तो नेपालमा कसरी पाउँदो रहेछ ड्रग्स?
ए रक्सी त यहीँ बनिहाल्यो, गाँजाको त नेपालमा अब ज्यादै ठुलो होइन, त्यो नेचरले नै दिया भयो, त्यो भइहाल्छ।
खेती नै हुन्छ कतिपय ठाउँमा।
डक्टरको औषधिमा निन्द्रा लाग्ने खोकी औषधि यस्तो त यहीँ नै बन्छ, बाहिरबाट पनि आइहाल्छ, औषधि पसलमा पाइहाल्छ। अब अफिम ब्राउन सुगरहरू चाहिँ इन्डियाबाट र अफगानिस्तान यताबाट आउँथ्यो। अहिले नेपालको दक्षिणी भागमा पनि काहीँ काहीँ लुकेर ओपिएमको खेती भइरहेको छ, त्यसरी नेपालबाट पनि आउँछ। अब डेन्ड्राइटहरू त त्यो पाइहाल्छ।
भनेपछि यो कुरा सुन्दा त झन् अब नेपालमा जोखिम बढ्दैछ भन्ने पो देखियो त होइन? किनभने सजिलोसँग पाउने पनि भयो, अब दिन प्रतिदिन त्यो सङ्ख्या बढिरहेको हाम्रो पछिल्लो डेटा पनि देखाइरहेछ, कन्ट्रोल गर्न सकेका छैन अथोराइज बडीहरू जो जो कन्ट्रोल गर्नुपर्ने सरकारवाला निकायहरूको त्यहाँ प्रभावकारिता कम जस्तो पनि देखिएको छ।
नेपालमा जोखिम हो।
हुँदाखेरि त झन् ठुलो समस्याको रूपमा पो जान्छ जस्तो देखियो होइन?
यो ड्रग एडिक्सनमा परेका मानिसहरू जब हामी कहाँ आउँछन् नि, त्यो आउँदाखेरि एउटा ठुलो फेज गइसकेका हुन्छ। जस्तो कुनै घरमा ड्रग एडिक्सन, ड्रग खान थाल्यो थाहा भयो, तर पढाइमा पास भइरहेछ, अफिस गइरहेछ भने उसलाई सेन्टरमा ल्याउँदैन। अब उसले बिस्तारै पढाइ कम गरिरहेछ अनि अफिस पनि जान एब्सेन्ट हुन थाल्यो, तै पनि यहाँ ल्याउँदैन। अब उसले अफिसै छोड्यो, उसलाई वार्निङ आइसक्यो, उसले अफिसै छोड्यो, सुत्न थाल्यो, तै पनि सेन्टरमा ल्याउँदैन।
अरू केही उपाय नलागेपछि बल्ल
त्यो कुरा बाहिर भन्दैन, सुतेर बरु मोमो भने मोमो खुवाइदिन्छन्, जे भने त्यही खुवाउँछन्, ल्याउँदैन। अब उसलाई कति बेला ल्याउँछ त? जब उसले आफूलाई र अरूलाई हानि पुर्याउन थाल्छ अनि मात्र ल्याउँछ। कुट्नै लाग्यो, राति रातभरि करायो, मार्नै लाग्यो अनि ल्याउँछ। अस्ति एउटा आमा आउनुभएको थियो, हरेक राति साँझ परेपछि भागेर अर्का कहाँ सुत्न जानु हुँदो रहेछ, छोराले मार्छ भनेर।
ए
अनि जब छोरो बाहिर निस्केपछि उहाँभित्र छिर्ने र खाना बनाइदिने, भात पकाएर टक्कर राख्ने अनि भागिहाल्ने। त उनीहरू उहाँहरू बाउआमाहरू जब हामी कहाँ आउनुहुन्छ अनि सोध्नुहुन्छ, मैले त कसैको केही बिगारेको थिएन, हामीले कसैको केही बिगारेनौँ, कसैको दुई पैसा खाएनौँ, फेरि मेरै छोरा यस्तो किन भयो? अनि मैले के भन्छु भने, ए बाबा, तपाईँहरूले कतिलाई बियर खुवाउनु भयो होला, बिहामा रक्सी राख्नुभयो होला, हो एकदम भोज खुवाउनु भयो होला, जिन्दगीमा नसा रोक्नको लागि 50 पैसा दान दिनुभएको छ? छैन। छोरालाई हिसाब पढाउनु भयो होला, अङ्ग्रेजी पढाउनु भयो होला, ट्युसन राख्नुभयो होला, विज्ञान पढाउनु भयो होला, उसले पास गर्यो, गाँजा पढाउनु भएको छ? छैन। तपाईँ हामीहरूले जिन्दगीमा यो चिज मेरो घरमा आउला वा यसले मेरो घरलाई कहिले सताउला भनेर जीवनमा कहिले सोचेकै छैन भने त्यो चिज खायो भनेर किन डराएको? तपाईँले एक्सेप्ट गर्नुपर्छ भन्छु क्या म। त्यस्तै राज्यले पनि जसले ड्रग बेच्ने हो उसले त प्लान गरेको छ नि। जस्तो रक्सी बेच्नेले प्लान दिन्छ, उसले 10 करोड लगाएर फ्याक्ट्री लगाएको छ, त्यहाँ उसले कर्मचारी राखेको छ, मार्केटिङको लागि टाई लगाएका अफिसरहरू तोकेर पठाएको छ, यति तेरो टार्गेट, दसैँ तिहारलाई उसले सिजन भन्छ, उसले यति बिकाउनु पर्छ, रेस्टुरेन्ट सजाइएको छ, त्यहाँ एउटा केटी नाच्या पनि छ, हो। तर एउटा रेस्टुरेन्टमा नाच्ने एउटा एक्टिभिटीदेखि लिएर त्यो कारखानामा इस्टाब्लिस गर्ने 200 कर्मचारी काम गर्ने सम्मको एउटै उद्देश्य के हो?
मान्छे हामीले प्रमोसन गरिरहेको छौँ, इन्करेज गरिरहेको छौँ,
रक्सी खुवाउने। त्यस्तै जसले गाँजा उमारेको छ या जसले ब्राउन सुगर गरेछ उसले एउटा डिलर तोकेको छ, सब डिलर तोकेको छ, ऊ पनि स्ट्राटेजिकल। तर हामीले को तोकेको छ त? हामीले आफ्नो घरलाई ड्रग्स रोक्नको लागि कार्यालय छ, त्यसको लागि हामीले एजेन्ट तोकेको छ, के पनि छैन।
केही पनि छैन।
जब केही पनि छैन भने दुईटामा कसले जित्छ त? जो जो अर्गनाइज छ उसले जित्छ। त्यसै कारण अहिले ड्रग्स बढ्यो भनेर अचम्म मान्नु पर्दैन।
घर घरबाट हामीले एउटा अर्गनाइज प्लान गर्नु पऱ्यो कि यदि कुनै हाम्रो घरमा पनि त्यस किसिमको दुर्व्यसनीमा फस्नेवाला कोही छन् कि अथवा कसैले लिँदैछन् कि भनेर हामीले ठम्याउनु पऱ्यो। त्यो महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो। अब यो बताइदिनुहोस् न, कसरी थाहा पाउने? जस्तो तपाईँले भनिसक्नुभयो भने अन्तिम अवस्थामा अब केही पनि उपाय लागेन भनेपछि रिहेबिलिटेसन सेन्टरमा जानेहरूलाई सुरुवातकै अवस्थामा त्यस्ता सेन्टरहरूमा मान्छे पुग्नका लागि अथवा सम्भव भयो भने त ड्रग सुरु गर्नबाटै रोक्नका लागि घर परिवारले कसरी थाहा पाउने अथवा के गर्ने र लिइरहेछ कसैले भने त्यो कसरी थाहा पाउने?
सेन्टर त्यो जानुहुन्न, त्यहाँ जानुहुन्न हो। यहाँनिर सबभन्दा पहिला कुरा मैले के भन्छु भने आज अन्तर्राष्ट्रिय ड्रग्स दिवस हो। मन्त्रीज्यूहरू अथवा प्रशासकज्यूहरू हामीहरू सबै एउटा निश्चित क्षेत्रमा हिँड्यौँ, एउटा केही कार्यक्रम गऱ्यौँ, भोलिबाट हामी बिर्सिन्छौँ, भोलि अर्कै दिवसमा बिर्सिन्छौँ।
भोलि अर्कै दिवस हुन्छ, अर्कै कुरा हुन्छ फेरि।
तर जुन घरमा ड्रग एडिक्सन भएको छ त्यो त जिन्दगीभर आँसुमा डुब्छ। मैले एउटा यस्तो देखेँ लमजुङमा, छोराले ड्रग खाएर मृत्यु हुन्छ, आमा के भन्नुहुन्छ, मेरो छोरो मरेको छैन फर्काएर लिएर आऊ भन्छ बाउलाई। बाउले भन्नुहुन्छ मरिसक्यो। आमा के भन्नुहुन्छ भने ऊ नआएसम्म म भात खान्न, आमा पनि मरेर जानुभयो। हो, त्यत्रो ठुलो नारायणी राजदरबार देखिन्छ अहिले। 800 रोपनी कति छ थाहा छैन मलाई, त्यति त जमिनै होला, तर त्यहाँ बस्ने कोही पनि छैन। ड्रग्सले सबलाई खत्तम गर्यो। मान्छेले भन्छ राजनीतिले गर्यो, होइन, छोराले ड्रग्स खान्थ्यो सबलाई मार्थ्यो, त्यहीँबाट सुरु भएको अरू। त त्यसै कारण ड्रग एडिक्सनले हामी कहाँ नार्कोननमा जति पनि आमाहरू हामी कहाँ खानापिना पकाएर राख्नुहुन्छ तिनीहरू जम्मै छोराले लखटेर आएको। उहाँहरू चार ठाउँमा काम गरेर छोरालाई पढाउन ल्याउनु भयो काठमाडौँ, छोराले ड्रग खाए पिटेर उहाँहरू सबै आएर त्यहाँ शरण लिन आउनुहुन्छ। त मेरो भनाइ सबभन्दा पहिलो हरेक घरले नपढेर केही पनि हुन्न भन्छु मैले। फक्स पत्रिकामा मैले हेरेको खर्बपति अरबपति मध्ये धेरै मानिसहरू त एसएलसी भन्दा कम पढेका छन् अथवा ग्रेजुएसन गरे कलेजै गएको छैन भनेर लेखेका छन्।
यो चेतना चाहिँ हुनु पर्यो, त्यति हो।
मूल कुरो ड्रग्सबाट बचाउनु हरेक घर, किनकि यो छिर्ने बित्तिकै सिद्धियो। मान्छे एभरेजमा 10 वर्षमा मर्छ, एभरेजमा 10 वर्षमा मर्छ। त्यस कारण तपाईँ बजारमा जानुहोस् त 30 वर्ष माथिको ड्रग खाने देख्नै हुन्न। यदि कोही बाँचेका छन्, रक्सी खानेहरू अलि बाँच्छन्, गाँजा खानेहरू बाँच्छन्, किनकि भित्र बसिरहने भएर एक्सिडेन्टमा पर्दैन, नत्र भने कि बार बार सेन्टर गएर खाएको छन् होइन, बचेका छन्। त यस्तो समय तपाईँहरू हिसाब जसरी पढाउनुहुन्छ, अङ्ग्रेजी जसरी पढाउनुहुन्छ, ड्रग्स पनि पढाउनुहोस्, ड्रग्सको बारेमा सोच्नुहोस्, त्यसको बारेमा एउटा किताब किन्नुहोस्। अगाउने कुरा खानेकुरा हो, नसा लाग्ने कुरा ड्रग हो। नसा लाग्ने कुरा घरमा नल्याउनुहोस्, रक्सी गाँजा यस्ता धेरै छन्, यो नल्याउनुहोस्। 2 नम्बरमा नसा लाग्ने कुरा खाएको चिन्नुहोस्। कसरी चिनिन्छ त? एउटा नसा खाने बित्तिकै शरीरको तालमेल बिग्रिन्छ, जस्तो रक्सीमा हामी देख्छौँ। दोस्रो झोक्राउँछ, कुनै छोरछोरी चाहिने भन्दा बढी झोक्राएको छ भने शङ्का गर्नु। तेस्रो निदाउँछ, चाहिने भन्दा बढी निदाइरहेछ, बिहान उठ्नुपर्ने बेला नि सुतिरहेको छ, दिउँसो पनि सुतिरहेछ, शङ्का गर्नु। चौथो त्यसको व्यवहार कि त उत्तेजक छ पहिलाभन्दा, कि चाहिँ शिथिल छ, एभरेजभन्दा उत्तेजक, उत्तेजक वा छ भने त्यसपछि शङ्का गर्नु।
सामान्य भन्दा असामान्य,
एउटा 81 बेहोस भयो भने शङ्का गर्नु, 81 बेहोस भयो भने शङ्का गर्नु। अर्को बेतुकको कुरा गर्यो, बेसुरको कुरा गर्यो भने यो 5-6 वटा कुरा जहिले पनि हेर्नु। यो मैले जुन जुन भने, तालमेल बिग्रियो, रक्सीमा देखिन्छ, गाँजामा झुम्मेको देखिन्छ, अनि अरू निदाइरहेको बढी देखिन्छ, यो डक्टरको औषधिहरू खाँदा ओर्दा बढी निदाइरहेको देखिन्छ, 81 बढी एग्रेसिभ हुने, 81 चाहिने भन्दा कम हुने, ढोका लाएर बस्ने, टोयलेटमा लामो समय बस्ने छ भने यसले ड्रग खाएको हुन सक्छ। अब यदि एडिक्ट भएको छ भने सुन्नुहोस् है, अब फेरि बुझ्नुहोस् नि, धेरै मान्छे रक्सी खान्छ, धेरै मान्छे गाँजा खान्छ, तर कोही एडिक्ट भयो भने चाहिँ त्यो आफै निस्किन सक्दैन। जसरी इनारमा डुबेको मान्छे आफै निस्किन सक्दैन।
अरू कसैले निकाल्दिनु
अब एडिक्ट भएको लक्षण त के त सुन्नुहोस् पहिले, यो सबैले याद गर्नुपर्छ घरमा। ड्रग्स भनेकै बिख हो। Large amount of the drugs is poison.
poison.
जस्तो 2 बोतल रक्सी दिएर मारिदिन सकिन्छ, धेरैवटा स्लिपिङ ट्याब्लेट दिएर मारिदिन सकिन्छ, ब्राउन सुगर खुवाएर मारिदिन सक्छ, सर्पले टोकाएर पनि मारिदिन सक्छ। यो खाने बित्तिकै B1, B2, B3, C, D, K, folic acid, biotin, calcium, magnesium भन्ने 17वटा भिटामिन्स मिनरलहरू नष्ट हुन्छ। त्यस कारण आज रक्सी खाएको मान्छे भोलि बिहान उठ्न सक्दैन, ह्याङओभर भयो भन्छ नि, त्यो नष्ट भयो राति। तर इमेजिन गर्नुहोस् त, हरेक दिन उसले त्यो खाइरहेछ भने के हुने भयो त? उसका शरीरका भाइटामिन्स नष्ट भएपछि त्यो दुब्लाउँदै जान्छ, दुब्लाउँदै गएको छ, हातहरू कामेको छ भने बुझ्नु यो मान्छे ड्रग एडिक्ट भएको हुनसक्छ।
कति नष्ट भयो होला।
दोस्रो, जब यसको शरीरमा शक्ति हुँदैन, जस्तो खाना भएन भने भोक लाग्छ, पानी भएन भने प्यास लाग्छ, शक्ति नभएपछि जिउ दुख्छ, त्यसमा B1 र क्याल्सियम म्याग्नेसियम नभएपछि अझ निद्रा पनि लाग्दैन। त्यस कारण यो मान्छे राति सुत्न सक्दैन, कि त 5 पेगभन्दा बढी रक्सी बराबरको नसा खानुपर्छ, होइन भने यो राति सुत्न सक्दैन। त्यस कारण राति नसुतेपछि के गर्छ, ल्यापटप गर्ने, यो गर्ने, फ्रिज खोल्ने, अब बिहान उठ्न सक्दैन। त्यस कारण कोही मानिस पहिलाभन्दा राति अबेरसम्म सुत्दैन, बिहान अबेरसम्म उठ्दैन भने बुझ्नु यो मान्छे ड्रग एडिक्ट भएको हुनसक्छ। तेस्रो, यो नसा खाएको बेला पढाइहरू रेकर्ड हुँदैन, इन्टेलिजेन्स रेकर्ड हुँदैन। जस्तो हामी जाँड खाएर लट्ठ्या मान्छेलाई हिसाब पढाउन सक्दैनौँ, एकातिर ऊ शरीरमा शक्ति छैन, उठेर जानै सक्दैन, रेगुलरै हुँदैन, एब्सेन्ट हुन्छ। अर्कोतिर रेकर्ड नभएपछि पढाइ व्यवसायमा गयल फेल हुन्छ। यदि पहिलाको भन्दा पढाइ व्यवसायमा फेल गयल भएको छ भने शङ्का गर्नु। र 4 नम्बरमा भेरी इम्पोर्टेन्ट, जस्तो ड्रग खाएको त्यस्तै बिहेभ गर्छ। जस्तो 3 पेग रक्सी दिनुहोस् नाच्छ, 5 पेग दिनुहोस् सुत्छ, 1 बोतल दिनुहोस् बेहोस हुन्छ। त्यस कारण त्यो ड्रग खाने व्यक्ति अब टोटल्ली चेन्ज हुन्छ। छोरो त यस्तो थिएन बढ्ता बोल्छ, छोरो यस्तो थिएन बाहिर जान्छ, छोरो त यस्तो थिएन बाउको अगाडि पर्दैन भने यो ड्रग खायो। यसले के खाएछ भन्यो भने पिसाब जाँच्यो भने 1 मिनटमा थाहा हुन्छ। यो चारवटा लक्षण कुनै पनि घरमा यदि 8 क्लासदेखि 10+2 मा छ या छ भने तुरुन्त रिह्याबमा सम्पर्क गर्नुहोस्, नत्र उसको लगभग मृत्युको दिन काउन्ट डाउन सुरु भयो भन्ने बुझे हुन्छ।
हामी निकै महत्त्वपूर्ण विषयमा कुरा गरिरहेको छौँ। यो अहिलेसम्म चाहिँ हामीले यो रोग लाग्ने नदिने कसरी भन्ने विषयमा अलिक बढी फोकस भयौँ।
त्यसमै कोसिस गर्नुपर्छ।
अब कोहीलाई रोग लागिसक्यो, एडिक्टेड भइसके, अब के गर्ने?
या सबभन्दा पहिला यदि त्यो मान्छे एडिक्ट भएको छ भने हामीले के बुझ्नु पर्यो, दिनदिनै त्यसले नसा लिइरहेको छ। दिनदिनै नसा लिइरहेको छ भने के बुझ्नु पर्यो, यो मान्छे नर्मल होइन, एबनर्मल हो। जसरी रक्सी खाएको मान्छेलाई पुलिसले सुँघेर समात्छ, तिम्रो अब तिमी एबनर्मल हो, तिमीले के सोध्छौ के गर्छौ ठेगान छैन। सेन्ट्रल नर्भस सिस्टमै ब्लक भइसकेपछि त्यो मान्छे के सोध्छ के गर्छ ठेगान हुँदैन। त्यही ड्रग एडिक्सनमा परेका मानिस जब चेतना लट्ठिन्छ चारवटा काम गर्न सक्दैन। नम्बर 1, अनुभूति गर्दैन, माया दया स्नेह प्रेम इज्जत बेइज्जत थाहा हुँदैन। त्यहाँदेखि त्यो मान्छेले आफ्नो आमालाई दुश्मन भन्छ, बाउलाई दुश्मन भन्छ, स्वास्नीलाई कुट्छ, उसलाई कुनै पश्चाताप हुँदैन। 2 नम्बरमा यो नसा खाएको बेलामा निर्णय गर्न सकिन्न, निर्णय गर्न अनुभूति गर्नुपर्छ, यो ब्लक हुन्छ। त्यसो उसले आफ्नै घरमा आगो लाउन सक्छ, आफ्नै घरमा पैसा चोर्याए उसलाई ठिकै लाग्छ, उसलाई कुनै पश्चाताप हुँदैन।
निर्णय क्षमता हुँदैन,
3मा चाहिँ इन्टेलिजेन्स ब्लक हुन्छ, त्यस कारण जतिसुकै पढेको होस् मूर्खै काम गर्छ। र चौथोमा चाहिँ दुखेको थाहा हुँदैन।
हुँदैन।
त्यस कारण नसा दिने बित्तिकै के के भयो त, अनुभूति पनि ब्लक, डिसिजन गर्ने क्यापासिटी पनि ब्लक हो, इन्टेलिजेन्स पनि ब्लक, र दुखेको पनि कम भएपछि अब मान्छेको जिन्दगी त तल जाने भयो। त्यसकारण मतवाला जात बनाएर पहिला रक्सी खुवाएको। आजभन्दा 200-300 वर्ष अगाडि शासकहरूले बडा सुनियोजित ढङ्गले कुनै कुनै जातलाई वर्गलाई माथि आउन नदिनलाई मतवाला जात भने हो। त्यसकारण म तपाईँको टेलिभिजन मार्फत पहिला के भन्छु भने मतवाला जात हुँदैन, यो ड्रग खुवा हो। त्यति बेला त्यही पाइन्थ्यो, अरू पाइन्थेन। अब अहिले अरू पाइयो। अब जब हामीलाई थाहा भयो कि यो मान्छे सधैँ ड्रग लिन्छ र यो एबनर्मल हो अब भनेपछि 6वटा काम नगर्नु। पहिलो, घरमा नराख्नु। घरमा राख्यो भने त्यो मान्छेको मृत्यु भयो र त्यो घर डुब्यो आँसुमा, बर्बादै हुन्छ। 1 नम्बरमा यसलाई घरबाट निकाल्नु, किनकि उसलाई ड्रग खानको लागि चाहिने सम्पूर्ण व्यवस्था घरमै हुन्छ। फोकटिया खाना, फोकटिया पैसा, फोकटिया सुत्ने कोठा। 1 नम्बरमा घरबाटै निकाल्नु। अब बाबुआमा के भन्छ, घरबाट त निकाल्दिनँ, यहीँ लुकाउँछु, त्यो गयो, त्यो परिवार बर्बाद हुन्छ। 2मा यसको सबै मुभमेन्ट रोक्नु, स्कुल पनि जान नपाओस्, कलेज पनि नजाओस्, बाहिर पनि जान नपाओस्, ब्लक गरिहाल्ने। जसको सहयोग लिनुपर्छ लिने, ब्लक गर्ने। 3मा चाहिँ मोटरसाइकल र मोबाइल दुईटा नदिने, किनकि ड्रग बेच्ने पसल हुँदैन, कहाँ छ भन्नलाई मोबाइल चाहियो, जानलाई मोटरसाइकल चाहियो, त्यसमै मृत्यु हुन्छ।
मोटरसाइकल चाहियो
यो दुईटा नदिनु। 4मा कुनै हालतमा विदेश नपठाउनु। विदेशमा ड्रग खान चाहिँ ह्युमन राइट्स भनेको छ।
कतिपय ठाउँमा
ह्युमन राइट किन भने त नसकेपछि ह्युमन राइट जे पनि त्यही त हो नि। संसारमा कुनै ठाउँमा टेरोरिजम भयो, सरकारले कन्ट्रोल गर्न सकेन, भोलि उनीहरू नै त मन्त्री हुनु पनि सक्छ नि।
कन्ट्रोल गर्न सकिएन ह्युमन राइट्स,
तर त्यसको मतलब त त्यो टेरोरिजम ठिक हो र? त्यस्तै ड्रग एडिक्सन रोक्न सकेन, ह्युमन राइट भन्यो त विदेश पठायो भने झनै बर्बाद हुन्छ। अनि अर्को चाहिँ बिर्सेर पनि बिहा नगर्नु। अझ मैले के भनेको छु भने बिहा गर्नुभन्दा अगाडि ड्रग टेस्ट गर्नु, यो बडा इम्पोर्टेन्ट छ, यो गर्नु। बिहा गरेपछि त्यो डिभोर्स हुन्छ, बस्न सकिन्न, किनकि एबनर्मल मान्छेसँग बस्न गाह्रै हुन्छ। अर्को 1 रुपियाँ लगानी नगर्नु, त्यसको लागि पढाइमा, टोफेलमा, स्याटमा के अरे 1 रुपियाँ बर्बाद हुन्छ।
केहीमा पनि नगर्नु।
र अन्तिम, सम्झाउने बुझाउने रुने कराउने काम नगर्नु, नत्र सम्झाउने बुझाउनेलाई ब्लड प्रेसर, सुगर र हार्टको रोग लाग्छ, उसलाई चाहिँ केही पनि हुँदैन।
त्यो गर्दै नगर्नु त 5-6वटा कुरा भयो, अब गर्नु चाहिँ के के?
गर्ने एउटै, उसलाई यस्तो ठाउँमा लगेर राख्नु जहाँ यसले चाहेर पनि नसा खान पाउँदैन, अरूले चाहेर पनि ल्याइदिन सक्दैन, त्यही ठाउँमा राख्नु। त्यो ठाउँ भने कहाँ त? कि जेल कि उपचार केन्द्र, यो दुईटा ठाउँ बाहेक मैले तेस्रो ठाउँ देखेको छैन जहाँ उहाँको पनि जीवन बाँच्छ र परिवार र समाजलाई पनि सुरक्षित हुन्छ।
जहाँ जस्तो हामी उपचार केन्द्र भन्छौँ नि, पुनर्स्थापना केन्द्रहरू भन्छौँ, जस्तो नार्कोना नेपाल लगायतका छन्, तपाईँले पनि थुप्रै वर्षदेखि काम गरिरहनु भएको छ।
हजुर,
त्यहाँ लगे पछाडि चाहिँ त्यस पछाडि के गरिन्छ भनौँ न, उपचारको लागि उहाँहरूलाई के गरिन्छ र त्यस पछाडि सामान्य जीवनमै फर्काउन सकिन्छ?
सबभन्दा पहिला मैले यो टेलिभिजन मार्फत आजको दिनमा एकदम आत्मसाक्षी राखेर भन्छु, म हाम्रो आफ्नै रिह्याब सेन्टर छ, तर म बन्द गर्न चाहन्छु। किन बन्द गर्न चाहन्छु भने यो रिह्याब सेन्टरसम्म आइपुग्दा धेरै रुने काम भइसक्यो, धेरै क्षति भइसक्यो, धेरै मान्छेले मृत्यु भइसक्यो, कुरा भन्दैन, त्यसको क्षतिपूर्ति हुँदैन।
सकेसम्म रिहाबमा जान पर्ने अवस्था नै नआओस्।
त्यसकारण आज यो ड्रग डेमा म के भन्छु, सरकारले, हामीले, तपाईँले यो ड्रग एडिक्सनको उपचार हुन्छ भन्ने इन्फर्मेसनै दिनुहुन्न वास्तवमा। तर हामीले जेसुकै भने पनि 2 लाख करिब 1,80,000 मान्छे त यसमा फसिसकेका छ र 1,000 जति अहिले सेन्टरमा छ आजको दिनमा होला अन्दाजी देशभरि विभिन्न सेन्टरमा, बाँकी 1,79,000 त आमा रोएर बाउ रोएरै बसेको छ, उहाँहरूलाई सुरक्षा त चाहियो।
त्यो भइसके त्यसो भए
त्यसकारण रिह्याब सेन्टर एउटा बाध्यता भयो।
तर अब यो ड्रग एडिक्सनमा परेको मान्छेलाई के मोडालिटीबाट ठिक गर्ने त भन्दाखेरि संसारमा 5-6 वटा फिलोसफी देखिन्छ। एउटा डिटरेन्ट थ्योरी भन्छ, मारि नै दिने। कतिपय देशमा इभन चिनमा पनि पहिला मार्थ्यो। उहाँहरूको भनाइ के भने अब राखेर के काम यो मान्छेको, एबनर्मल मान्छेलाई राखेर केही काम छैन। त्यस्तै दोस्रो आयो करेक्सनल। करेक्सनल भनेको यिनीहरू अपराध नै गरे हो, त्यस कारण उहाँहरूलाई उसमै राख्नुपर्छ, जेलमै राख्नुपर्छ, बरु जे जे सुधार गर्ने हो जेलभित्रै गरौँ। सिङ्गापुर, इन्डोनेसिया, हङकङहरूले चाहिँ करेक्सनल राख्यो। थर्ड फिलोसफी के आयो भने यिनीहरू उहाँहरू साइकाट्रिक प्रब्लम हो, रोग हो, यो साइकाट्रिक डिजिज हो, त्यस कारण उहाँले आफूलाई र अरूलाई क्षति गर्न नसकोस्, त्यस कारण साइकाट्रिक औषधि दिएर उहाँलाई स्टेबल डाउन गरेर राखौँ ताकि उहाँले आफूलाई र अरूलाई क्षति नगरोस्।
नगरोस्।
यो एउटा थर्ड फिलोसफी भयो। फोर्थ फिलोसफी चाहिँ के आयो भने उसले ड्रग छोड्नै सक्दिनँ भन्छ, ह्युमन राइट भन्छ, खाओस् न त ठिकै छ नि, तर यसरी खाओस् भन्दा अरूलाई उ गर्ला, चोरी गर्ला, बरु सरकारले पनि ड्रग खान दिउँ। मेथाडोन, बिप्रोनर्फिन भन्ने आएको छ नि अहिले, यिनीहरू त्यही हो। बेलायत, फ्रान्स, अमेरिका, युरोपहरूले चाहिँ यो पनि अपनायो। अर्को के आयो भने अब यो ड्रग्स खानेहरू अरूले भने मान्दैन, मान्यो भने अर्को ड्रग्स खानेले भने मान्छ, सबै मान्छेहरूसँग उहाँहरू आउनुहुन्न। त्यस कारण एउटा ड्रग खानेले अर्को ड्रग खानेलाई सम्झाइ बुझाइ गर्यो भने बरु उहाँहरूले मान्नुहुन्छ भनेर एउटा ड्रग्स खानेले अर्को ड्रग्स खानेलाई सम्झाइ बुझाइ गर्नलाई NAAA भन्छ, नार्कोटिक एनिमल्स ड्रग खानेहरूको बिचको मिटिङ, गोप्य मिटिङ, जहाँ एउटाले अर्कोलाई सम्झाउनु हुन्छ, हेल्प गर्नु हुन्छ, उहाँहरूले एउटा नियम बनाउनुहुन्छ, त्यसलाई NA भन्छ।
निकै इन्ट्रेस्टिङ।
त्यस्तो सेन्टरहरू वर्ल्ड वाइड छ, नेपालमा पनि झन्डै 100-200 वटाको हाराहारीमा छ। यो एउटा फिलोसफी हो। नार्कोनन भने चाहिँ त्यो अमेरिकाको एउटा ऊ हो, अर्गनाइजेसनले चलाएको हो। नार्को भने ड्रग्स, नन भने नखाऊ। यसको 40वटा सेन्टर छ वर्ल्डमा, एसियामा यही एउटा हो,
दक्षिण एसियामा एउटा मात्रै।
नयाँ एसियामै एउटा हो, एउटा सानो ताइवानमा छ, त्यो फुल फ्लेजेड छैन, हामी नै हो सबभन्दा ठुलो। र नार्कोननले चाहिँ के भन्छ भने कुनै पनि मानिस खराब छैन, त्यो निस्किन खोजिरहेछ तर सकिरहेको छैन। फुटबलमा हामी गोल गर्न खोजिरहेछौँ तर सकिरहेको छैन। त्यस कारण गोल गर्न खोज्नु र सक्नु दुईटा फरक कुरा हो। ड्रग एडिक्सनमा परेको मान्छे निस्किनका लागि हामीले रोएर कराएर हुन्न, 6वटा कुरामा मद्दत गरिदिनुपर्छ। पहिलो कुरा, यो मान्छे सुत्नै सक्नुहुन्न, जिउ पेन हुन्छ, त्यसमा उहाँको जिउमा नभएका सबै भिटामिन हालिदिन्छ। दुईमा उहाँ स्टेबलै हुनुहुन्न, एक ठाउँ बस्नै हुन्न, रिस्क कन्ट्रोलै छैन, यो कन्ट्रोल, अनि स्टेबिलिटी एउटा कोर्समा राख्छ। तिनमा मान्छेको जिउमा ड्रग अड्किया हुन्छ र त्यसले तलतल लाग्छ, कफ जम्यो भने खोकी लाग्छ, ड्रग जमे तल, त्यो निकाल्नुपर्छ भन्छ, त्यो निकाल्ने हुन्छ। चारमा उहाँले खराब साथी चिन्नु भएन, बुवालाई खराब, आमालाई खराब, ऊ चाहिँ मित्र खराब चिनाइदिउँ, खराब छोड्नुपर्छ। नैतिकतामा संविधान, परम्परा, कानुन मान्नुपर्छ र उहाँले आफ्नो जीवन चाहिँ माथि लैजान म्यानेजमेन्ट सिक्नुपर्छ। नार्कोननमा चाहिँ कोर्स हुन्छ, यो कोर्स पढेर जानुपर्छ। र नेपालमा अहिले भएकोमा के के देखिन्छ त भन्दा अब साइकाट्रिक मोडल यहाँ छ, NAA मोडल यहाँ छ, ओके, अब नार्कोनन यहाँ छ, तर अब नेपालमा मार्ने त्यो के भन्छ नि त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
अघि जस्तो हामीले चर्चा गरेँ पाँचवटा फिलोसफी। हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
अब यो आज लागु औषध दुर्व्यसनी विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा हामीले यति धेरै कुरा गरिरहँदाखेरि जाँदा जाँदै अन्त्यमा तपाईँले भन्नुपर्ने कुरा के छन्?
अन्तमा मैले भन्नुपर्ने कुरा के छ भने जेसुकै होस् कुनै पनि राज्यको जनताको संरक्षण गर्ने सरकारकै काम हो, किनकि सरकारसँगै स्रोत छ, ट्याक्सको पैसा पनि त्यही छ। तर हामी सरकारमा कुनै मन्त्री भएर वा कुनै पदमा बसेर या ब्युरोक्राट भएर या समाजसेवी भएर केवल हामी कुनै पैदल हिँडेर वा एउटा कार्यक्रम गरेर ड्रग्स रोकिँदैन। ड्रग्स रोक्नलाई पहिला ड्रग्स एडिक्सनबाट पीडा परेको घरमा गएर अध्ययन गर्नुपर्छ।
जस्तो आजको दिनमा गरिने त्यस्ता कार्यक्रमहरूले मात्रै पनि खास अर्थ राख्दैन,
योले सम्झायो, यो राम्रो छ, यसले सम्झायो, नत्र हामीले बिर्सिया थियौँ, वास्तै गरेका थिएनौँ। त्यो जो व्यक्ति उही मात्र रोइरहेको थियो, कमसेकम आज सबैले गरे। तर मैले चाहिँ अब अर्कोचोटिदेखि के होस् भन्ने चाहन्छु भने जिम्मेवार ब्युरोक्राट, मन्त्रीहरू, समाजसेवकहरू चाहिँ ड्रग खाएर मृत्यु भएको घरमा गएर अध्ययन गर्नुपर्ने, बस्नु पर्ने, दिनभरि बस्नुपर्ने। नत्र यहाँ त नत्र के भयो भने जसको घरमा ड्रग्स छ त्यो मात्र रुने, अरूलाई मतलबै छैन।
अथवा केही दिन केही हप्तालाई पनि बस्नु पर्ला।
त्यो भएन कि अब जो मान्छे उसमा बसेको छ, प्लानिङमा, लिडरसिपमा बसेको छ, उसको घरमा प्रब्लम छैन भने त उसले ड्रगको त फिलै गर्ने भएन नि,
अहिले त कस्तो पनि देख्यो भने जो लिडरसिपमा छ, पोलिसी लेभलमा छ, उनीहरूले चाहिँ कल्पना गरेर यस्तो छ होला भनेर बोलिरहेको छ, त्यस्तो पनि देखिन्छ।
कल्पनै गर्नुभएको छैन हो। अहिले उहाँहरूले खालि त्यस कारण उहाँको लागि एउटा जागिर होला, कसैको लागि ड्रग रोक्नु एउटा जागिर होला, कसैको लागि यो ड्रग रोक्नु एउटा काम मात्रै होला। काम मात्रै होइन, संवेदना हुनुपर्छ। त्यो परिवारको आँसु, त्यो परिवारको पीरलाई आफूले एक्सेप्ट गर्नु पर्यो।
यो गर्न चाहिँ बेला आइसकेको छ। हामी
तपाईँले आफ्नो क्षेत्रबाट गरिरहनु भएको पनि संवेदना अहिले पछिल्लो पनि भन्नुभयो।
संवेदना भएन भने तपाईँ यो कामै गर्न सक्नुहुन्न। तपाईँ जबसम्म संवेदना हुन्न तपाईँसँग रिह्याब खोल्न पनि सक्नुहुन्न, तपाईँ बस्नु पनि सक्नुहुन्न। किनकि हाम्रो लागि जिन्दगीमा अप्सन धेरै हुन्छ। यो सिलेक्ट गर्नु गाह्रो छ। रातो दिन यसमा बसेर उनीहरूको पछि लागेर, मलाई पनि एकचोटि एउटाले छुरी हान्नुभयो, राति परिवारले कराउनु भयो, परिवार कराएपछि हामी हेल्प गर्न जाँदा छुरी हानिदिनु भयो। अनेक हुन्छ, तर हामी एउटा अब्जेक्टिभको लागि, उद्देश्यको लागि काम गर्ने भएको भएर हामी यसमा अगाडि बढ्छौँ र सबै यसमा अगाडि बढ्ने बेला आइसकेको छ। हामी बस्ने समाज त सुरक्षित चाहियो नि। Thank you, thank you very much.
हस्, धेरै धन्यवाद यहाँलाई। आजको छ प्रश्नमा हामीले लागु औषध दुर्व्यसनी विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा नेपालमा लागु औषध दुर्व्यसनको अवस्था र यसलाई रोकथामका लागि चाल्नुपर्ने केही कदमका विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। कुराकानीमा हामीसँग हुनुहुन्थ्यो नार्कोनन नेपालका राष्ट्रिय निर्देशक बसन्तराज कुँवर। उहाँसँग यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।